धेरैले यो देश बिग्रिनुको दोष राजनीतिक दलका नेताहरुलाई दिन्छन्, तर हामीले अन्तर्वार्ता गरेका गणतन्त्र नेपाल स्थापना पछिका सबैजसो प्रधानमन्त्रीहरूले सोचे अनुसार आफूले काम गर्न नसक्नुको दोष चाहिँ कर्मचारी संयन्त्रलाई दिएका छन्। अचम्म त के छ भने मुख्यसचिव सचिवहरुले गर्ने मूल्यांकनमा चाहिँ नेपालका हरेकजसो कर्मचारीले सयमा सय नै नम्बर पाएका हुन्छन्। त्यसो भए कर्मचारीहरूका नाइके मुख्यसचिव लीलामणि पौडेल कसरी मूल्यांकन गर्छन् त नेपालको कर्मचारी संयन्त्रलाई? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। नेपालको कर्मचारी प्रशासन संयन्त्रका बारेमा मुख्यसचिव लीलामणि पौडेलसँग छलफल गर्न आज हामी पोखरा आइपुगेका छौँ। फेवातालको किनार कोमागाने पार्क स्थित केदारेश्वर मन्दिर परिसरको यो चौरमा आज हामी कार्यक्रम तयार पार्दैछौँ। यो कार्यक्रममा नेपाल सरकारको कर्मचारी, विभिन्न राजनीतिक दलका प्रतिनिधि, सेवाग्राही गरी करिब 100 जना जति सहभागी यहाँ उपस्थित हुनुहुन्छ। कुराकानी मुख्य सचिवज्यू, 15 महिना पहिला तपाईँ गृह सचिव हुँदा तपाईँसँग हामीले अन्तर्वार्ता गरेका थियौँ र त्यतिखेर बजार अनुगमनको काम एकदम तीव्र थियो र तपाईँले आफू शाकाहारी भोजनमा चाहिँ शाकाहारी भएकोले एउटा प्रसङ्गमा भन्नुभएको थियो, म शाकाहारीलाई पनि बोसो हालेको मिठाई खुवाएँ यिनीहरूले भनेर भन्नुभएको थियो। कति मिठाई पसलमा ताला पनि लगाइदिनु भएको थियो, बन्द गरिदिनु भएको थियो। अहिले चाहिँ मुख्यसचिव हुनुभएको पनि 5 महिना भयो। त्यस्तो बजार अनुगमनको काम जो उपभोक्ताको दैनिक जीवनसँग सिधै जोडिएको हुन्छ, त्यो काम चाहिँ कहाँ छ अहिले?
जुन तहमा जुन स्केलमा गृह मन्त्रालयमा छँदाखेरि गृहको संयन्त्रलाई अनुगमनमा मैले परिचालन गरेका थिएँ। त्योभन्दा अलिकति अलिक कम हो कि भन्ने लागिरहेछ। अब मुख्यसचिव भनेको चाहिँ प्रत्यक्ष रूपले कुनै मन्त्रालयको कामसँग चाहिँ सम्बन्धित पनि हुँदैन र त्यहाँको संयन्त्रलाई परिचालन गर्ने जिम्मेवारी पनि हुँदैन। त्यो चाहिँ त्यहाँको मन्त्री सचिवले जिम्मेवारी लिने विषय हो।
भनेपछि सचिव हुँदा भन्दा मुख्यसचिव हुँदा माथि पुगेपछि काम गर्न गाह्रो हुँदो रहेछ हो?
त्यो होइन, गाह्रो होइन, त्यसको भूमिका फरक हुन्छ। त्यहाँ बस्दाखेरि उसले प्रत्यक्ष आफूले आफ्नो कमान्डमा कसैले नगरेकोमा सोझै प्रश्न सोध्न सक्छ, आदेश दिन सक्छ, नगरेको मान्छेलाई चाहिँ सोझै कारवाहीको दायरामा ल्याउन सक्छ, उसको त्यो अधिकार क्षेत्रभित्र हुन्छ। मुख्यसचिव हुँदाखेरि ऊ चाहिँ मन्त्री परिषदको कामसँग बढी जिम्मेवार हुन्छ र मन्त्रालयहरूलाई सहजीकरण गर्ने, अनुरोध गर्ने, कहिलेकाहीँ चाहिँ निर्देशन दिनेसम्म हुन्छ। अब निर्देशनले काम गरेन भने त्यसपछिको स्टेजमा चाहिँ राजनीतिज्ञलाई गुहार्नुपर्ने हुन्छ। त्यसकारण त्यहाँ चाहिँ गृह मन्त्रालयमा छँदा आफैले गर्ने, अहिले चाहिँ अरू कसैलाई गुहारेर गर्ने, त्यति फरक छ।
भनेपछि मुख्यसचिव हुनुभयो 5 महिना भयो, यो 5 महिनाको अवधिमा सोचे जति काम गर्न सक्नुभयो कि अथवा गर्न सकिन जस्तो लागेको छ?
होइन, अब त्यस्तो सोचे जति काम गर्ने भने त अब कहीँ बसेर पनि गर्न सकिँदैन। मुख्यसचिव भए पनि अर्को कुनै पद भए पनि सोचे जति गर्न अब सोच्न धेरै कुराहरू सोचिन्छ। तर चाहिँ अब मैले जुन हिसाबले आफ्नो समय, आफ्नो चाहिँ क्षमता प्रयोग गरिरहेको छु र मैले चाहिँ आफूले आफूले गर्नुपर्ने काम चाहिँ जुन हिसाबले सम्पादन गर्न गइरहेको छु, गरिरहेको छु मैले, त्यसमा म असाध्यै धेरै चाहिँ निराश हुनुपर्ने अवस्था चाहिँ देख्दिनँ मैले त्यस।
तर तपाईँ हेर्नुहोस् न, गृह सचिव तपाईँ जम्मा करिब 5 महिना जति हुनुभयो, त्यो 5 महिनाको अवधिमा प्रहरीको सरुवा बढुवामा सुधारदेखि यो विदेशी कूटनीतिज्ञलाई भेट्दा पालना गर्नुपर्ने आचार संहिता समेत बनाउन भ्याउनु भएको थियो त्यतिखेर। अहिले चाहिँ त्यसभए कुन क्षेत्र तपाईँको प्राथमिकतामा छ त सुधारका लागि, वा कुन चाहिँ क्षेत्र सुधार गर्न भ्याउनुभयो?
आएकै पहिलो सचिव बैठकबाट हामीले चाहिँ 12वटा क्षेत्र आइडेन्टिफाई गरेका थियौँ। ती 12वटा क्षेत्रहरूमा सुधारका लागि भनेर हामीले चाहिँ विभिन्न विज्ञहरू राखेर छलफल गरेर कार्यदल बनाएर प्रतिवेदनहरू ल्यायौँ। त्यो कार्ययोजना राजनैतिक तहमा फेरि निर्णय कार्यान्वयन गर्नको लागि अहिले मैले आफै निर्णय गर्न सक्दिनँ भने मैले राजनैतिक तहमा प्रस्तुत गऱ्यौँ र राजनैतिक तहबाट प्राप्त भएका सुझावहरूलाई पनि समेटेर सरकारले चाहिँ एउटा सरकारको आर्थिक तथा शासकीय सुधारको तत्कालीन कार्ययोजना भनेर सार्वजनिक गरेको छ। त्यो दस्तावेज चाहिँ
भनेपछि त मुख्य सचिवज्यू तपाईँको पदभन्दा गृह सचिवले बढी त्यो पदमा रहँदा धेरै काम गर्न सकिने, अहिले चाहिँ राजनीतिक दलहरू नेताहरूलाई नै बढी गुहार्नु पर्ने हो।
क्षेत्रमा एउटा होइन, अब त्यो गृहसचिवले गर्ने भने कार्यान्वयनको काम हो। अब अहिले मैले गर्ने भने चाहिँ संस्थागत सुधार, प्रणाली विकास त्यतातिर जान्छ, त्यसको नतिजा चाहिँ ढिलो आउँछ।
त्यहाँ कार्यान्वयन तहमा बस्ने मान्छेले चाहिँ जस्तो तपाईँले एउटा के कुरा गर्नुपर्ने हुन्छ भने गृह सचिवभन्दा प्रभावकारी पोखराको सिडिओ हुन्छ, सिडिओ भन्दा नागरिकता फाँटमा बस्ने एकजना कर्मचारी भन्ने अर्थमा पनि लिन सकिन्छ। कुन अर्थमा भने नागरिकता फाँटमा बस्ने एकजना कर्मचारीले त्यहाँ आउने ग्राहकलाई दुःख नदिइकन अनि झन्झट नबनाइकन पैसा नमागेर आफ्नो काम इमान्दारीपूर्वक आजदेखि गर्न थाल्यो भने त्यसको नतिजा त्यहाँ आउने ग्राहकले आजै पाउँछ। अहिले हामीले एउटा तपाईँलाई मैले एक्जाम्पल दिँदा मैले के भन्छु भने हामी आउँदा बित्तिकै पहिलो बैठकबाट चाडपर्व सुरु हुन थालेको थियो, असाध्यै धेरै यातायात दुर्घटना हुने, त्यसमा चाहिँ यात्रुहरूको चाप पनि बढी हुने, अब हामीसँग साधन स्रोत पनि कम हुने, त्यो चाहिँ या सवारी साधनहरू, त्यसकारण मान्छेको जिउ ज्यान चाहिँ सधैँ चाडपर्वको बेलामा जोखिममा पर्ने भए हुनाले आएकै दिनदेखि त्यसमा चाहिँ सुरु गरियो काम। अनि स्ट्याटिस्टिकल्ली तथ्याङ्कगत हिसाबले भन्दाखेरि यो वर्षको चाडबाड दसैँ तिहार छठको बेलामा गत वर्षको यही अवधिमा भन्दा मान्छेको चाहिँ मृत्यु कम भयो।
म एकैछिन सहभागीमा पुगौँ है त। सेवाग्राही भएर जाँदाखेरि सरकारी कार्यालयहरूमा कस्तो सेवा पाउनुहुन्छ, पहिला र अहिले के फरक छ, तपाईँहरूको के अनुभव छ भने म यहाँ सुनौ न।
म आत्मा तुलाचन, म थकाली सेवा समितिबाट प्रतिनिधि गर्दैछु। हामी पोखरामा अहिले सेवाग्राहीमा सबभन्दा हामीले दुःख पाउने ठाउँ भनेको एउटा माल हो है, अर्को खानेपानी संस्थान। अब हामी पानीको पैसा चाहिँ मन्थली तिरिराखेको हुन्छौँ, तर पानी चाहिँ 2 दिनमा 2 घन्टा मात्रै आइरहेको हुन्छ। र अर्को कुरा के हुन्छ भने खानेपानी संस्थानले जब हाम्रो नयाँ घर निर्माण गर्नु पर्दाखेरि पिच बाटो फोरेको चाहिँ हामीले खानेपानी संस्थानलाई चाहिँ पैसा तिरिराखेको हुन्छौँ, तर त्यो बाटो चाहिँ जिन्दगीभर त्यतिकै छोडिराखेको हुन्छ र त्यो हामीले तिरेको पैसा खानेपानी संस्थानबाट कहाँ जान्छ, त्यो पनि मलाई एउटा प्रश्नको उत्तर दिनुहोला भन्ने।
तपाईँले माल अड्डाको कुरा गर्नुभयो, माल अड्डामा चाहिँ के हुन्छ? मालपोत कार्यालयमा चाहिँ
माल अड्डामा कस्तो हुन्छ भने हजुर, हामी जान्छौँ है, त्यहाँ गयो भने कर्मचारीहरू बसिराख्नु भएको हुन्छ, सर नमस्कार भन्ने बोल्नुहुन्न हामीसँग। हाम्रै पैसाले हाम्रै करले उहाँहरूले काम गरिराख्नु भएको छ भन्ने भावना उहाँहरूले बिर्सिराख्नु भएको हुन्छ। त्यहाँभित्र उहाँहरू कुर्सीमा बस्नुभयो भने हामी यहाँको राजा हौँ भन्ने ठान्नुभएको जस्तो हामीलाई लाग्छ होइन। अनि यो कागज कहाँ पाउँछ सर भनेर भन्यो भने टाउको हल्लाएर ऊ त्यहाँ यति नम्बरको फाँट, त्यस्तै किसिमको हामीलाई बिहेभ भएको हुन्छ कि। यति भन्दै नमस्कार।
हस्, धन्यवाद, तपाईँले आफ्नो अनुभव सुनाउनु भयो। मालमा माल बिना काम हुँदैन भनेर धेरैले गुनासो गर्छ नि, कतिको थाहा पाउनु भएको छ तपाईँले?
मलाई यहाँ एउटा एसएमएस आएको थियो पूर्वको कुनै एउटा जिल्लामा, मैले त्यो जिल्लाको नाम चाहिँ किन लिन्न भने मैले त्यहाँ अहिले इन्भेस्टिगेसन टिम पठाइरहेको छु। मालपोतमा किताकाट गर्दा अनि चाहिँ लाल पूर्जा लिँदा अनि मोठ भिडाउँदा हरेक ठाउँमा 150 घुस नखुवाई काम भएन भनेर एकजनाले मलाई नचिनेको कुनै मान्छेले पूर्वतिरको जिल्लाको पठाउनु भएको एसएमएस पाएपछि तत्कालै मैले क्षेत्रीय प्रशासन कार्यालयबाट गोप्य रूपमा चाहिँ त्यहाँ जानुहोस् भनेर पठाएको छु, आएपछि कारवाही गरौँला। अब यो मालपोत नापी जहाँ जनताको बढी जनसम्पर्क हुन्छ ती अड्डाहरूमा अब हाम्रो जनताको चेतना स्तर पनि कम भएको, सायद अब कुन कार्यालयबाट के कस्तो किसिमको सेवा पाउँछौँ भन्ने पनि धेरै जानकारी नभएको अवस्थामा चाहिँ उहाँहरू ठगिने, शोषित हुने, दुःख पाउने सम्भावना बढी हुन्छ। त्यसकारण हामीले ती जोखिमयुक्त अड्डाहरूलाई छानेर त्यहाँ चाहिँ अब यो क्षतिपूर्तिसहितको नागरिक बडापत्र अहिले 12वटा क्षेत्र सुधारको मध्येको एउटा क्षेत्र त्यो पनि हो, त्यो चाहिँ ल्याउने तयारीमा चाहिँ छौँ।
साँच्चै तपाईँहरू क्षतिपूर्ति सहितको सेवा दिन सक्नुहुन्छ त अथवा नेपाल सरकारले सक्छ?
तर त्यो हो त्यसैको कारणले ढिलो भएको कारण चाहिँ अहिले के हो भने यहाँ चाहिँ अब मोर्टालिटीको बारेमा अलिकति सहमति जुटाउन नसक्दा अथवा कार्यान्वयनमा लैजानलाई अवधारणागत कन्सेप्चुअल्ली हामी तयार छौँ, तर व्यवहारमा लागू गर्नलाई
तर व्यवहारमा लागू गर्न चाहिँ कहाँनिर अप्ठ्यारो त?
कहाँनिर अप्ठ्यारो छ भन्दाखेरि ठ्याक्कै त्यो चाहिँ सेवाग्राहीलाई त्यसबाट भएको क्षतिको आकलन गर्ने र क्षतिपूर्ति भराउने प्रणाली हामीले सहज बनाउन सकेनौँ भने त्यो पनि एउटा खालि पपुलारिटी गेन गर्नलाई लिएर आएको गिमिक जस्तो हुन्छ, त्यो चाहिँ चाहन्न म। अब हामीले तर हेलो सरकारको बारेमा त्यस्तो नेगेटिभ धारणा चाहिँ राख्नु हुँदैन होला।
हेलो सरकार जस्तो नहोस् भन्ने तपाईँको मनसाय हो।
हेलो सरकारमा गत वर्ष हामीले 9000 गुनासाहरू सम्बोधन गरेका छौँ, 17,000 आएको थिए, हामीले अर्को 8,000 गर्न सकेनौँ। त्यो चाहिँ अब हाम्रो पनि कमजोरी होला, तर 9-9 हजार मान्छेले दैनन्दिन त्यहाँबाट एउटा सुविधा पाएको अवस्थालाई हामीले चाहिँ हाम्रो त सुधार हुने
अघि तपाईँले भन्नुभयो तपाईँको नम्बर थाहा, मोबाइल नम्बर थाहा हुनेले त एसएमएस गरेर यहाँ यस्तो अनियमितता भयो भन्ने रहेछन्, थाहा नहुने गाउँ गाउँको दूर गाउँमा बस्ने चाहिँ कहाँ गुनासो पोख्ने?
हो, नहुनेले हो त्यसैलाई राखिदिएको नि, हेलो सरकार भनेको पैसा नतिरिकन फोन गर्न पाइन्छ भनेर। त्यो वास्तवमा भन्ने हो भने त्यो कन्सेप्ट त मेरो हो, त्यो डिजाइन पनि मैले गरेको।
तुलाचनजी, अब त्यो खानेपानीले भत्काएको सडक चाहिँ सडक विभागले बनाउनु पर्ने गरी त्यो पैसा चाहिँ सरकारकै कोषमा गएर जम्मा भए हुन्छ, व्यक्तिको खातामा गएको अथवा दुरुपयोग गरेको अवस्था चाहिँ हुँदैन। त्यो कोषमा पैसा जम्मा गएपछि सडक चाहिँ समयमै मर्मत गर्नुपर्ने काम चाहिँ सम्बन्धित सडक डिभिजन कार्यालयको हो। उसले चाहिँ आफ्नो काम समयमा सम्पादन नगरेको कारणले लामो समयसम्म त्यो भत्केर रहेर अब त्यो पैसा उठाएर पनि भत्केर नबनाएको अवस्था हो। त्यो यस्तो अवस्थामा चाहिँ तपाईँहरूले सम्बन्धित कार्यालयलाई यो बाटो हामीले पैसा तिरेको हो बना भनेर दबाब पनि दिनुपर्ने हुन्छ।
हस्, म अर्को सहभागीकोमा जान्छु, अरू सहभागीकोमा।
मेरो नाम ज्योति भट्टचन, आदिवासी जनजाति महिला महासङ्घको अध्यक्ष कास्कीको। हामी सेवाग्राहीहरू बिजुलीको पैसा तिर्न जान्छौँ, पानीको पैसा तिर्न जान्छौँ, टेलिफोनको पैसा तिर्न जान्छौँ। यो विविध किसिमको पैसा तिर्न जाँदा जुन शुल्क हुन्छ त्यो शुल्कको पछाडि पैसा पनि त्यहाँ झुन्डिएको हुन्छ। तर त्यो झुन्डिएको पैसा बाहेक पनि हामी 1 रुपियाँ 2 रुपियाँ छोडेरै आउनुपर्ने अवस्था हुन्छ। कि यो इन्स्टिट्युसनल भ्रष्टाचार होइन र?
भनेको खुद्रा पैसा फिर्ता आउँदैन भन्न खोज्नु भएको?
फिर्ता आउँदैन मात्र होइन, अझ उल्टो 1 रुपियाँ बढी तिर्नुपर्ने स्थिति जहाँसुकै हुन्छ। र हामी ब्याङ्कमा उहाँहरूलाई भन्यो भने तपाईँ आफै साटेर ल्याउनुहोस् न भन्ने ठाडो जवाफ पनि हामी पाउँछौँ। र हामी ब्याङ्कमा जाने हो भने 1 रुपियाँ बाहेक खै आजकल त 5 पैसा 1 पैसा त पाएको पनि हामीले छैनौँ भने त्यो पछाडि किन झुन्डाइन्छ त्यो पैसा?
अब यस्तो यो खुद्रा मूल्य चाहिँ अहिले फिर्ता दिनेको लागि चाहिँ व्यावहारिक कठिनाइ पनि, नोट पनि नछापेको एउटा समस्या हो भने अर्को मनोगत प्रवृत्तिगत समस्या पनि हो। अब हामीले पनि हाम्रो तर्फबाट त्यस्तो गर्ने मान्छेहरूलाई दण्डित गर्ने, पैसा खुद्रा राखेर मात्रै त्यो चाहिँ काउन्टरहरूमा पर्याप्त खुद्रा पैसा राखेर सेवाग्राहीलाई सेवा दिनुहोस् भनेर त्यो कुराहरूको अनुगमन गर्ने हाम्रो दायित्व हो भने अब यसलाई चाहिँ राउन्डिङ गर्दै जानुपर्छ। यो चाहिँ यो खुद्रा पैसा नराख्दाखेरि त्यहाँबाट हुने चाहिँ अपचलनहरू कम हुँदै जान्छन्। प्रणाली सुधार भनेको यस्तोबाट जाने हो। जस्तो हाम्रो आत्मा तुलाचनजीले चाहिँ यो मालपोतमा खानेपानी संस्थानमा जाँदाखेरि कर्मचारीहरूले व्यवहार राम्रो गरेनन् भन्ने कुराहरू गर्नुभयो। अब केही हदसम्म तपाईँसँग म पुरै असहमत हुन सक्दिनँ। यो हाम्रो संस्कार हो, मैले भन्न त भनेको थिएँ, भनियो हामीले चाहिँ मुस्कान सहितको सेवा दिनुहोस् भनेर हामीले चाहिँ देशव्यापी रूपमा मै आएपछि हामीले अभियानको रूपमा सर्कुलर गरेको।
तपाईँहरूको नारा त फेरि मुस्कान सहितको सेवा पनि छ के अरे, होइन? त्यो छ त, त्यस्तो छ त कि मुख्य सचिवलाई मात्र मुस्कान सहितको सेवा, अरूलाई चाहिँ अर्कै हुन्छ?
अब अहिले त्यस्तो चाहिँ त्यस्तो यसमा चाहिँ हाम्रो संस्कारमा वर्षौँदेखि जड बनेर बसेको शासकीय मनोवृत्ति छ, त्यो मनोवृत्तिमा रातारात परिवर्तन आउँछ भन्ने कल्पना पनि गर्नु हुँदैन हामीले। अनि दोस्रो चाहिँ तपाईँले सेवा लिन जाँदाखेरि अनावश्यक किसिमको झन्झट दिए, दुःख दिए, तपाईँलाई चाहिँ पैसा मागे अथवा हुने कामलाई नहुने भने चाहिँ त्यो तत्कालै तपाईँले पनि तल्लो तहको कर्मचारीले नराम्रो काम गर्यो भने कार्यालय प्रमुखसँग गएर गुनासो गर्ने हो। कार्यालय प्रमुखले गुनासो गरेको सुनेन भने प्रमुख जिल्ला अधिकारीसम्म पुग्ने हो। प्रमुख जिल्ला अधिकारीले गुनासो सुनेन भने यहाँ पोखरावासीहरूलाई त क्षेत्रीय सदरमुकाम भएको ठाउँमा क्षेत्रीय प्रशासक हुनुहुन्छ, त्यहाँ गर्ने हो। त्यहाँ पनि गुनासो सुनिएन भने हेलो सरकार कक्षमा गर्नुहोस्, हामी गुनासो सुन्न चाहिँ तयार छौँ। गुनासो सुनेर गुनासो सम्बोधन गर्न सँगसँगै त्यस्ता काम गर्ने कर्मचारीहरूलाई गुनासो उनीहरूले गरेको कामको प्रकृति र उनीहरूले गरेको कामको अपराधको इन्टेन्सिटी हेरेर उनीहरूलाई दण्डित गर्ने, उनीहरूलाई चेतावनी दिने, उनीहरूलाई त्यसो नगर्न सम्झाउने हामी गर्छौँ।
म फेरि अरू सहभागीकोमा जान्छु। यहाँ अगाडि टोपी लाउने दोस्रो लहरको सहभागी, तपाईँले अघिदेखि हात उठाउनु भएको थियो।
मेरो नाम गणेश बहादुर ढकाल। आजकल धेरै कर्मचारीहरू कार्यालयमा हाजिर भएर दलको कार्यालयमा उपस्थित भएको पाइन्छ भने धेरै कार्यालयमा घुस नदिइकन काम नै गर्दैनन्। जस्तो कास्कीमा घुस खाने कार्यालय मालपोत, नापी, जिल्ला प्रशासन, सडक लगायत नगरपालिका समेत छन्। अब त्यस्तै छ अर्को सार्वजनिक मापदण्ड मिचेर निर्माण हुँदा भोलिको पोखरा कुरूप बन्दैछ, किन कारवाही हुँदैन? मेरा यी दुईटा प्रश्न।
तपाईँ आफैले घुस दिएर काम बनाउनु परेको कुनै घटना छ?
म आफै छैन, अरूको खाएको घुस मैले गएर आफू फेस गरेर त्यसपछि उहाँहरूको काम गर्दै।
जस्तो कहाँ कहाँ त्यस्तो भएको थियो?
अब त्यो छ धेरै छ, नापीमा छ त्यहाँ। मैले दुईवटा सिडिओसँग फेसै गरेको छु। जस्तो मापदण्ड मिचेर घर बनाएको छ, त्यो घर बनाइन्जेल त उसलाई चाहिँ रोकिदिन्छ, नबनाउनुहोस् भन्छ। अनि त्यो बनाइसकेपछि आएर पछि आएर अनि कागजी प्रक्रियाहरू पुर्याएर त्यो चाहिँ बिल्डिङहरू बन्छ। जस्तो हाम्रो लेक साइडमा प्रष्ट रूपमा देखिन्छ। जस्तो मुख्य सचिवजी यहाँ आउनु भएको छ, यहीँ त्यहाँ अगाडि गएर त बाबा लजको चाहिँ पश्चिमपट्टिको त्यो रातो चाहिँ इँटाले बनाएको घर हेर्नुभयो भने, अहिले जाँदाखेरि हेर्नुभयो भने त्यहाँ 2 मिटर चाहिँ सार्वजनिक जग्गा बेचिएको छ। नगरपालिकामा उजुर परेको छ, त्यहाँबाट मान्छे पनि आएको छ, पत्र पनि लेखेको छ, तर अहिलेसम्म त्यसको कारवाही न त जिल्ला प्रशासनले गर्ने हो, या त नगर विकासले गर्ने हो, या त नगरपालिकाले गर्ने हो। त्यो सार्वजनिक सम्पत्ति हो, हाम्रो सम्पत्ति हो, तर कारवाही हुँदैन।
हस्, म अरू सहभागीको पनि लिन्छु।
म कृष्ण प्रसाद तिम्लिसिना, नेपाली काङ्ग्रेस कास्कीको जिल्ला सदस्य। मुख्य सचिवले पूर्वमा मैले अनुगमनको लागि पठाएँ भन्नुभएको छ। त्यो पूर्व होइन, 75 जिल्लामा पठाउनुहोस् र तपाईँको आफ्नै कार्यालयभित्र पनि पठाउनु पर्छ जस्तो मैले देखेको छु। यहाँ कहीँ छैन, भ्रष्टाचार नभएको ठाउँ नै छैन।
त्यो भ्रष्टाचार गर्न तपाईँ अब काङ्ग्रेससँग सम्बद्ध जिल्लाको नेता पनि भन्नुभयो, कर्मचारीले तपाईँहरू जस्तो राजनीति गर्नेहरूलाई सघाउने रहेछन् कि तपाईँहरूले राजनीति गर्नेले कर्मचारीलाई घुस खाने वा त्यो खालको अनियमित काम गर्न बाध्य बनाउने के हो?
यहाँ सबैभन्दा पहिला कुरा के छ भने यो जुन कर्मचारीको सरुवा बढुवा जुन कुराहरू छ त्यो कमिसनको खेलमा हुन्छ भन्ने सुन्नमा आएको छ। पोखरा लगायतका जुन महत्त्वपूर्ण महत्त्वपूर्ण जिल्लामा छ त्यसमा सम्बन्धित सरकारको पार्टीका मान्छेहरूको सरुवा हुन्छ। यो कुरा कसैले लुकाएर लुक्ने अवस्था छैन। यहाँ सबै साथीहरूलाई थाहा छ कि त्यसरी आइरहेका मान्छेले अघि मुस्कान सहितको जुन सेवा भन्ने छ त्यो मुस्कान सहितको सेवा भनेको जसले पैसा लिएर जान्छ त्यससँग मात्र त्यो मुस्कान गर्ने हो कि साँच्चै नै मुस्कान हुने, त्यसको बारेमा पनि मुख्य सचिवले यसलाई जानकारी दिनुपर्ने मैले देखेको छु। काङ्ग्रेसको जिल्ला सदस्य मात्र होइन, म एउटा वकिल पनि हुँ, म प्राध्यापक पनि हुँ। मेरो लागि कामको लागि कुनै समस्या नहुन सक्छ, किनभने मलाई हेरेर काम गरिदिन्छ। तर यहाँ सामान्य मान्छेहरू, मैले अस्ति मात्र एकजना मान्छेको बच्चालाई ल्याएर त्यहाँ पुलिसले थुनिदियो, म पनि गएँ। गएपछि यसलाई सुधार गर्नुको लागि 2 दिन राखिदिन्छु भनेको थियो, तर त्यहाँ घटना नघटाइकन सार्वजनिक अपराध मुद्दा चलाइयो। किन चलाइयो? पछि किन चलायो भन्दा मसँग पैसा मागेको थियो, मैले पैसा दिइनँ, त्यस कारणले मेरो छोरालाई मुद्दा चलाइयो। यो अवस्था प्रत्येक ठाउँमा छ। र अर्को मेरो क्वेसन के छ भने मुख्य सचिव अहिले कुनै पनि पार्टीको होइन भनेर भनिरहेको छ। यदि मुख्य सचिव पार्टीको मान्छे होइन भने निसेनीले गरेको व्यवस्थाभन्दा पहिला सरुवा गर्ने बढुवा गर्ने कामहरू किन भएका छन्? निसेनीले 2 वर्षभन्दा अगाडि कसैको सरुवा गर्न पाइने भनेको छ, तर यहाँ मुख्य सचिव आइसके पछाडि सचिवको समेत र त्यसपछि 1 वर्ष बाँकी भएको, रिटायर हुन 1 वर्ष बाँकी भएको मान्छेलाई सरुवा गर्न पाइँदैन भनेको छ। मुख्य सचिवै आइसकेपछि 2 महिना 1 महिना भएका सचिवहरूको पनि सरुवा भएको अवस्था छ। त्यस्तो अवस्था किन आयो र ती कमिसनका भरमा भयो कि त्यसलाई नियमित प्रक्रियामा भएका हुन्, त्यसको बारे जानकारी दिन चाहन्छु।
हस्, म जवाफ लिइहाल्छु यो प्रश्नको।
हाम्रो नेपाली काङ्ग्रेसको कृष्णप्रसाद तिम्सिनाज्यूलाई हार्दिक नमस्कार, धन्यवाद पनि। तपाईँले प्रश्न तपाईँतिरै तेर्सिन्छ जस्तो लाग्छ मलाई। तपाईँ सत्तामा भइरहेको बेलामा तपाईँको पार्टीले कर्मचारी सरुवा गर्ने बेलामा कहाँ कहाँ कति कति घुस लिएर सरुवा गर्नुभयो र त्यो कर्मचारीहरूले यहाँ यहाँ काम गर्दाखेरि घुस मागेको बेलामा तपाईँले नियन्त्रण गर्न के प्रयास गर्नुभयो भन्ने मैले तपाईँलाई प्रश्न सोध्न चाहन्छु। घुस नियन्त्रण गर्ने कुराहरू कुनै एकजनालाई आरोप गरेर तैँले यो गरिस् भनेर मैले यो गरिस् भनेर भ्रष्टाचार निवारण हुँदैन। हाम्रा व्यवहार, हाम्रा आचरण, हाम्रा सङ्गठन तिनीहरूका जरा जरा नसा नसामा चाहिँ भ्रष्टाचार घुसिया छ। त्यो घुसेको भ्रष्टाचार निवारण गर्नको लागि साँच्चीकै भ्रष्टाचार नगरेको, आफू संलग्न नभएको नैतिकवान मान्छेले अभियान चलाएर वर्षौँ लागेपछि डिरुटेड हुन्छ यो कर्मचारीले भ्रष्टाचार।
सरुवा बढुवामा पैसाको चलखेलको कुरा उहाँले उठाउनु भएको थियो, धेरैले त्यो भनेको पनि सुनिन्छ। कति पैसा आउँछ? तपाईँले झन् सरकारको मुख्य सचिव हुनुहुन्छ, यत्रो देशको लाखभन्दा धेरै होला नेपालको कर्मचारी संयन्त्र सरुवा बढुवा हुँदा।
तपाईँलाई मैले नारायणजी यो सार्वजनिक समारोहबाटै मैले भनिदिउँ, कसैले मलाई घुस दिएको मेरो जागिरको जीवनभरिमै कसैले मलाई घुस दिएको कुराहरू मलाई चाहिँ सार्वजनिक गर्छ भने चाहिँ म पद त्याग्न तयार छु। त्यसकारण सरुवा बढुवामा घुस लिने कुरा त छोडिदिनुहोस्।
तर किन सबैले सरुवा बढुवा हुन आफूलाई पाएक परेको ठाउँमा लाखौँ तिरेर जान तयार हुन्छन्, तर त्यो कुरा हामी सुन्नुपर्छ किन?
अनि सुन्नुहोस्, सुन्नु न, अब त्यही मैले अहिले भन्ने नै कुराहरू के हो भन्दाखेरि भ्रष्टाचार छैन त भन्न सकिँदैन। हामीले भ्रष्टाचार व्याप्त भएको मुलुक भनेर अहिले भ्रष्टाचारको सूचीमा अङ्गीकृत भएको छ। त्यो सुन सरुवा बढुवा मलाई के लाग्छ भने नि, जब त्यो चाहिँ त्यो कुनै ठाउँमा गएर त्यहाँ कमाउने मनसाय राख्छ भने, त्योभन्दा धेरै कमाउने मनसाय राख्छ भने त्यहाँ लगानी गरेको होला।
सरुवा बढुवामा किन त्यत्रो रकम चलखेल हुन्छ?
त्यसरी गइसकेपछि
त्यस्तो ठाउँमा नपठाउने त तपाईँले गर्न सक्नुहुन्छ नि त, तपाईँ कर्मचारी प्रशासनको सर्वोच्च पदमा भएको मान्छेले।
त्यो चाहिँ मैले त्यो तपाईँले सक्नुहुन्छ भनेर एउटा दुईवटा केसेस भन्नुभयो भने त सकुला मैले, तर आम रूपमा नेपालको सबै कर्मचारीहरूको सरुवाको चाहिँ पूर्ण नियन्त्रण पनि मैले गर्न सक्ने अवस्था पनि होइन, मैले गर्ने पनि होइन। जहाँसम्म सचिवकै सरुवाको कुरा गर्नुभयो, सचिव सरुवा मन्त्री परिषदले गर्छ।
होइन, तपाईँ मुख्य सचिव हुनुभन्दा अगाडि हेर्ने हो भने त तपाईँ प्रधानमन्त्री कार्यालयमा हुनुहुन्थ्यो, त्यहाँ कुर्सी टेबल पनि राम्रा थिएनन्, तर तपाईँले आर्थिक सहायता, स्वास्थ्य उपचार, खास गरी मन्त्रीहरूको जथाभावी हुने भ्रमण, त्यो कुरा रोक्न महत्त्वपूर्ण काम गर्नुभएको थियो। श्रम क्षेत्रमा हुने विकृति रोक्न पनि काम गर्नुभएको थियो। अहिले चाहिँ सचिवहरूको हाकिम मुख्य सचिव हुँदा जनअधिकारविहीन भएको हो र?
होइन, त्यो मैले भन्दै भनिनँ। मैले त्यहाँ मेरो थोरै काम थियो। मैले त्यहाँ मन्त्रीहरूको दैनिक भ्रमण भत्ता, औषधि उपचार सुन्नु,
भनेपछि धेरै कुरा हेर्न पर्या हुनाले अलिक गाह्रो भयो त्यस भए।
धेरै कुराहरू भन्दाखेरि स्पेसिफिक काममा अहिले मेरो अधिकार भनेर पर्टिकुलर फलानु मान्छे कहाँ सरुवा गर्ने भन्ने विषयमा मेरो अहिले कार्यक्षेत्रभित्र पर्दैन। त्यहाँ कार्यक्षेत्र साँगुरो थियो।
त्यसो भएदेखि तपाईँ गृह सचिव हुँदा काम नलाग्ने भनेर डामिएका गृहकै एकजना सहसचिव हुनुहुन्थ्यो, अहिले ठुलो विभागको प्रमुख हुनुभएको छ, कस्तो लाग्छ तपाईँलाई?
अब त्यो चाहिँ त्यसमा के हुन्छ भन्नुहुन्छ भने त्यही त मैले अब मेरो सरुवामा गृह मन्त्रालय मातहतको सरुवामा मेरो नियन्त्रण हुँदैन। त्यहाँ मैले चाहिँ सामान्यतया गृह सचिवलाई मापदण्ड बनाएर सुन्नुहोस्,
भनेपछि त जति माथि पुग्यो त्यति भुत्ते हुँदै जानुपर्ने रहेछ हो।
अब स्पेसिफिक टास्कको हिसाबले भन्ने भने हो, स्पेसिफिक टास्क भनौँ, माथि पुगेको मान्छेले प्रणाली बनाउने, तल पुगेको मान्छेले त्यसलाई कार्यान्वयन गर्ने हो।
त्यही त तपाईँ सहसचिव त्यसपछि सचिव हुँदा एकदम हल्का र छरितो ढङ्गले काम गरेको धेरैले देखाएको थिए, अहिले पुगेपछि झन् अप्ठ्यारो भएको।
कार्यान्वयनको तहमा त्यो होइन, त्यस्तो होइन। अहिले मैले भनिहालेँ, मैले प्रणालीमा काम गरिरहेको छु। प्रणालीमा काम गर्दाखेरि आउने नतिजा दीर्घकालीन पनि हुन्छ, राजनैतिक सहमति खोज्न पर्ने हुन्छ।
अनि त्यही प्रणालीमा जस्तो हेर्नुहोस् है, ज्ञानेन्द्रको शासनकालमा कर्मचारी सङ्घ सङ्गठन खारेज, त्यो पजनी, आयल निगम निजीकरण लगायतको मुद्दामा तत्कालीन मुख्य सचिवले एकदम अडान लिएका थिए। अहिले दूरसञ्चार प्राधिकरणको कुरा गर्ने हो भने त्यहाँ चाहिँ त्यसको अध्यक्ष नियुक्तिको प्रस्ताव चाहिँ तपाईँले अडान लिन त सक्नु भएन।
अब यो मन्त्री परिषदभित्र भएको छलफल बहस चाहिँ मैले सार्वजनिक बाहिर गर्नु मेरो पदीय मर्यादाभन्दा बाहिर हुन्छ। अब त्यो अडान लिने विषय त्यहाँ चाहिँ मैले कहाँ कति क्याबिनेटमा मन्त्री परिषदमा के के विषयहरूमा कस्ता कस्ता बहसहरू गरेँ अथवा मैले कति कुराहरू कन्भिन्स गर्न सकेँ, कति कुराहरू गर्न सकिनँ भन्ने कुराहरू मेरो पदीय मर्यादाले यहाँ सार्वजनिक गर्न मिल्दैन मन्त्री समक्षमा।
तर मुख्य सचिवले सही छाप नगरिकन त्यो मन्त्री परिषदको निर्णय कार्यान्वयन त हुँदैन नि छ र?
तपाईँलाई मैले एउटा कुरा भन्छु, तर मैले मुख्य सचिव मन्त्री परिषदको निर्णय मैले प्रमाणित नगर्ने भनेको या चाहिँ मैले पद छोडिदिनु पर्ने हुन्छ या चाहिँ क्याबिनेटले गरेको निर्णय प्रमाणित गर्नुपर्ने हुन्छ। दुईटामध्ये एउटा चोइस हुन्छ मलाई। मैले पर्टिकुलर इस्युमा चाहिँ जागिर छोड्ने कि यो प्रमाणित गर्ने भन्ने चोइस आयो भने चाहिँ मैले के निर्णय लिने, कुन बेला के निर्णय लिने भन्ने कुरा एउटा कुरा होला। तर त्यो मुख्य सचिवले चाहिँ क्याबिनेटले गरेको निर्णय प्रमाणित नगरिकन मुख्य सचिवको पदमा बस्नु चाहिँ पाउँदैन।
भनेपछि त्यो जागिरै छोड्ने अवस्था आएको हुनाले त्यस्तो अप्रिय निर्णय गर्न सही छाप गर्नु पर्यो हो।
त्यो पनि जागिरै छोड्ने कुराहरू त्यो आएको हुनाले हो कि होइन भनेर मैले तपाईँलाई अहिले भन्न पनि सक्दिनँ। तपाईँलाई मैले एउटा कुरा सङ्केत चाहिँ के गर्छु भने म आएपछि हप्तामा एउटा र कहिलेकाहीँ दुईवटा मन्त्री परिषदको बैठक हुन्छ। हुनपर्ने चाहिँ प्रधानमन्त्रीसँग र मन्त्रीका बिचमा बहस हुनुपर्ने हो। तर यो कुरा चाहिँ यति चाहिँ सार्वजनिक गर्न सक्छु मैले, सबैभन्दा धेरै बहस चाहिँ मसँग हुन्छ अहिले आजका दिनहरूमा।
भनेपछि कमजोर मन्त्रीहरू त्यहाँ पुगेकाले कि अत्यन्तै अडान राख्ने मुख्य सचिव त्यहाँ भएले त?
होइन, अब मैले अडान राख्ने पनि भन्दिनँ, मैले आफ्नो कुरा राख्ने मात्रै हो। त्यहाँ मैले चाहिँ के हो भन्दाखेरि मैले ऐन कानुन प्रक्रिया पुगेको छ कि छैन भन्ने कुराहरूसम्म भनिदिने हो। त्यो मैले निर्णय गर्ने हो।
त्यही भएर त पहिला तपाईँ सचिव हुँदा मन्त्रीहरूको भ्रमणको फजुल खर्च रोक्न सक्नु भएको थियो, अहिले चाहिँ कस्तो छ नि?
सुन्नु न, अब अहिले त्यो जिम्मेवारी अर्को सचिवकोसँग हुन्छ। त्यो अर्को सचिवले जुन काम मैले त्यतिखेर हेरेको थिएँ अहिले अर्को सचिवले हेरिरहनु भएको छ। त्यहाँ चाहिँ मैले चेक गर्नु
भनेपछि तपाईँ मुख्य सचिव भएपछि धेरै कुरो घाटा लाग्यो देशलाई त।
अब त्यो त अब हुन पर्टिकुलर कामको विषयमा हेर्ने हो भने चाहिँ त्यो हुनसक्छ।
साँच्चै एउटा कुरा नि, अघिल्लो आइतबार ललितपुरको गोटीखेलबाट प्रधानमन्त्री र अर्थमन्त्री अलग अलग हेलिकप्टरबाट उडेर काठमाडौँ आउनुभयो। त्यो मन्त्रीहरूको भ्रमणमा 2-4 हजार रुपियाँमा पनि तपाईँले एकदम कसी कसाउ गरिरहनु भएको तपाईँलाई कस्तो लाग्यो त्यो कुरो चाहिँ?
त्यो चाहिँ अब कहाँ सरकारी खर्चबाट गएको हो कि होइन त्यो कुराहरू चेक गर्नुपर्ने हुन्छ। सम्भवतः सरकारी खर्चबाट गएको हो भने त मलाई राम्रो लागेन त्यो चाहिँ,
त्यो सरकारी कार्यक्रम नै थियो के अरे, ललितपुर जिल्ला विकास समितिको कार्यक्रम थियो त्यो।
तर त्यो चाहिँ
हेलिकप्टर अरूले नै प्रायोजन गरिदियो होला त?
मेरो जानकारीमा छैन।
अरूले प्रायोजन गरेर पनि त्यस्तो मन्त्री प्रधानमन्त्रीहरू उड्छन् होला?
हुनु मेरो विचारमा चाहिँ सकेसम्म कार्यक्रमको महत्त्व हेरेर त्यो फजुल खर्च अलि धेरै खर्चिला भड्किला कार्यक्रमहरूमा जानु हुँदैन।
काठमाडौँबाट करिब आधा घन्टाको ड्राइभमा पुगिन्छ त्यो गोटीखोल, त्यहाँबाट हेलिकप्टरमा अलग अलग उडेर आउनु भएको थियो। कस्तो लाग्यो तपाईँलाई खासमा चाहिँ?
मन्त्री परिषद प्रधानमन्त्रीकै सार्वजनिक समारोहमा कमेन्ट गर्नु चाहिँ मेरो मर्यादाले दिँदैन, त्यसकारण अब
त्यसो भए म फेरि सहभागीकोमा जान्छु एकैछिन।
नमस्कार, म पम्फा पहाडी, सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा बैदामको अध्यक्ष। कुनै पनि सरकारी कार्यालयमा हामी आफ्नो काम लिएर जाँदाखेरि 10 बजेदेखि कर्मचारी उपस्थित हुनुपर्नेमा 11, 11:30सम्म पनि कर्मचारी टेबलमा नरहेको र धेरैजसो अवस्थामा 12 बजीसम्म मात्रै भेटिएको छ भने 12 बजे पछिको अवस्थामा कर्मचारी टेबलमा नै नभएको धेरै सरकारी अफिसहरूमा यो भेटिएको छ। र ऊ कहाँ गएको हो भन्ने पनि कसैलाई सोद्धा पनि त्यहाँ थाहा हुँदैन, कति बेला आउँछ पनि थाहा हुँदैन। धेरैजनासँग, धेरै कर्मचारीहरूसँग सोद्धाखेरि कहिलेकाहीँ खाजा खान गएको हो भन्ने सुन्नमा आएको पाइन्छ। र त्यो चाहिँ खाजा खाने समय कति समय हो त? 12 बजेदेखि 4 बजेसम्म हो कि आधी घन्टा हो कि 1 घन्टा हो कि, त्यो कुनै कसैलाई थाहा हुँदैन र के अरे जनताले एकदम दुःख पाइरहेको अवस्था छ।
छोटोमा जवाफ लिउँ मुख्य सचिवज्यू।
अलि बढी नागरिकहरूको भिडभाड हुने अड्डाहरू छानेर ती अड्डाहरूमा त्यसरी कर्मचारीहरू भागेर अथवा कार्यालयमा अनुपस्थित भएर सेवा नदिएको कारणबाट सेवाग्राहीलाई नोक्सानी भयो भने त्यो नोक्सानी भराउने प्रणालीलाई चाहिँ क्षतिपूर्ति सहितको नागरिक बडापत्र भनेको।
क्षतिपूर्ति सहितको सेवा।
त्यसमा केही प्राविधिक कठिनाइ भएको कारणले अहिले हामीले चाहिँ ठ्याक्कै अहिले आजको दिनमा लागू गर्न नसकेको हो। तर तपाईँलाई मैले के विश्वास दिलाउन चाहन्छु भने यो आर्थिक वर्षसम्ममा केही कार्यालयहरूमा, छानिएका कार्यालयहरूमा हामी क्षतिपूर्ति सहितको नागरिक बडापत्र ल्याउँछौँ। अनि त्यो ल्याइसकेपछि केही कार्यालयहरूमा त्यसरी नागरिकलाई परेको क्षति भराउने व्यवस्था गरिसकेपछि सम्भवतः आफ्नो काम छोडेर बाहिर जाँदाखेरि हुने नोक्सानी, त्यसबाट आफूले बेहोर्नुपर्ने हैरानी ठानेर कर्मचारीहरू आफ्नो कामभन्दा बाहिर जाने, कामप्रति लापरवाही गर्ने, ढिलासुस्ती गर्ने कामबाट चाहिँ उनीहरू अलि टाढा बस्लान् भन्ने हाम्रो चाहिँ अपेक्षा हो। त्यसकारण अब
त्यसो भए म फेरि सहभागीकोमा जान्छु, एकैछिन म यहाँ अगाडि नै लिन्छु तपाईँकै।
मेरो नाम ऋषिराम लामिछाने, नेपाल निजामती कर्मचारी सङ्गठन काशीको अध्यक्ष। मेरो प्रश्न भनेको मुख्य सचिवलाई सुशासनको एउटा मुख्य आधार भनेको जवाफदेहिता र पारदर्शिता हो। त्यो कायम गर्न नेपाल सरकारले सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 लागू गर्यो। हाल त्यो ऐनको व्यवस्था के छ, कति कार्यान्वयन भएको छ?
तपाईँ सरकारी कर्मचारी कहाँ मुख्य सचिवलाई त्यो ऐन कति कार्यान्वयन भयो भनेर सोधे त तपाईँलाई सोध्छु कति कार्यान्वयन भएको छ?
मेरै बारेमा सोद्धा त्यो लागू नभएको महसुस गरेर मैले मुख्य सचिवलाई प्रश्न, म यहाँ धेरै चर्चामा आएको कार्यालय, मेरो कार्यालय मालपोत कार्यालय काशी।
तपाईँ कुन कार्यालयमा हुनुहुन्छ? माल कतिको आउँछ भन्ने, धेरै माल धेरै दिनुपर्छ भन्ने छ, कतिको तपाईँलाई माल आउँछ
त्यसलाई टु the point मैले सुनेको छु, मैले दिएको छ भन्ने कसैले यहाँ भन्नु भएन। मैले सुनेको छु भन्नुभयो, दिएको मान्छे आउनु भएदेखि प्रमाणको आधारमा भएदेखि त्यसलाई के गर्न सकिन्छ?
भनेपछि तपाईँले लिनु भएको चाहिँ छैन त्यसो भए।
छैन, छैन।
हस्, धन्यवाद। तपाईँ सेवाग्राही कोही हुनुहुन्छ जो मालमा जाँदा पैसै तिर्नु परेको?
नमस्कार, मेरो नाम सुशीला सुवेदी। मालपोतकै सवालमा जाँदाखेरि हामी लेखान्दाजदेखि लिएर माथिसम्म हामीले चाहिँ एकदम कठिनाइ भोग्नु परेको अवस्था छ। एउटा लाल पूर्जामा चाहिँ 25 रुपियाँ रेट लेखिएको छ भने त्यो 125 किन लिइएको छ? त्यो क्वेसन, किनभने मालपोत आउनु भएको रहेछ।
ल यहीँ हुनुहुँदो रहेछ, म जवाफ लिइहालौँ है त। किन त्यस्तो हुन्छ त?
25 दिन यहाँ दिनुभयो भने मलाई चाहिँ कर्मचारीले 100 लाग्छ भनेर भन्दैन। भनेको छ भने कम्तीमा म त्यहाँको एउटा
भनेपछि जनताले यत्तिकै दिएको त पैसा धेरै भएर दिएको हो।
होइन, त्यो एउटा कुरो उहाँले के भन्नुभयो भने अलिकति कति ठिक छ कति बेठी छ, त्यहाँ सहजकर्ता भनेको लेखापढी व्यवसायीहरू छन् है, त्यो बिचको कहिलेकाहीँ पर्खाल पनि छ, कहिले सहजीकरण छ होइन,
तर सबैले पर्खाल होइन, सबभन्दा सजिलो मिलाइदिने, मेसो मिलाइदिने मान्छे नै त्यही लेखापढी हुन्छ भन्छन्, सबैको गुनासो त होइन।
त्यसको भूमिका न्यूनीकरण गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
मान्यता व्यवहारमा चाहिँ
त्यसको भूमिकालाई यो त कि लेखापढी व्यवसायलाई चाहिँ नियन्त्रण गर्न सक्नु पर्यो। मेरो मालपोत कार्यालय काशीको भन्दा बाहिर कुरा हो। कहिलेकाहीँ छिटो काम गर्दा मान्छेले अब
भनेपछि छिटो काम गर्ने नाममा हो त भए जति पैसा जुन जुन दियो दिन पर्यो भनेर गुनासो गरेको काम छिटो गर्ने होला है, होइन होला।
त्यस्तो त त्यस्तो पनि होइन मान्छे, किनभने मान्छेलाई थाहा नभएर दियो अथवा उसले मागेर दियो भने त प्रमाण हामीसँग भन्नु पऱ्यो। आजै पास गर, आजै पूर्जा देऊ, आजै फेरि पुनः पास गर, यो सिस्टमले गर्दा पनि एउटा विकृति ल्याएको छ। कम्तीमा आज पास गरेर एक हप्ता चाहिँ पूर्जा दिने भयो, त्यसलाई सिस्टम गर्न सकियो भनेदेखि अहिले देखिएका विकृतिहरू चाहिँ धेरै कम हुन्छ भन्ने मलाई लाग्छ।
ए यहाँ आएका प्रश्नहरूमा नि मुख्य सचिव लीलामणि पौडेलज्यू, यो राजनीतिक दल जोडिएको वा युनियनको कुरा पनि जोड्दा पार्टीको राष्ट्रिय नेता, यो युवा नेता, भ्रातृ सङ्गठनका नेताहरू, जिल्ला नेतामध्ये यो सिंहदरबार, मन्त्रालय, विभाग वा कार्यालय धाएर जीविका गर्ने कति जति होलान्?
जस्तो यो दलका विभिन्न भातृ सङ्गठन जस्ता कर्मचारी सङ्गठनहरू छन्, ती सङ्गठनहरूलाई सोध्यो तपाईँका सदस्य सङ्ख्या कति छ भनेर, सबै सङ्गठनको जोड्यो भने चाहिँ टोटल निजामती कर्मचारीभन्दा बढी हुन्छ भन्ने बुझ्नुभयो हो।
ए भनेपछि एउटा कर्मचारी 3-4वटा सङ्गठन सबैतिर सदस्य छन्।
त्यस्तो अवस्था छ अहिले होइन। दल कतिजना हुन्छन्, कसरी गर्छन् भन्ने
कर्मचारी युनियनको काम चाहिँ कस्तो छ नि प्रसङ्गमा?
त्यसमा चाहिँ कर्मचारी युनियनलाई नेपाल सरकारले धेरै 3-4 वर्ष जति पहिला हो निर्णय नै गरेर केन्द्रीय स्तरका 5 जना पदाधिकारीलाई चाहिँ काम गर्न नपर्ने अनि हाजिर गरेर राजनीति गर्न पाउने भन्नाले सङ्गठनको काममा हिँड्न पाउने भनेर अनि निर्णय गरिदिएको अवस्था छ।
बिना काम तलब दिइरहने।
त्यो वैधानिक भए ती 5 जना। तर सरकारी कार्यालयमा काम नगरेर सङ्गठनको काम गर्ने मान्छेहरूको सङ्ख्या चाहिँ ठुलो छ।
यहाँ त अब प्रत्येक दल पछि त्यस्तो तपाईँले भने जस्तो 5जना पदाधिकारी बन्ने, काम नगर्ने, टेबलमा नाम चाहिँ झुन्ड्याउने, बाहिर हुने वा सबभन्दा माल आउने ठाउँमा आफू पदस्थापन भएर अनि काम नगरिकन हिँड्ने प्रवृत्ति छ भनेर धेरैले भन्छन्। तर तपाईँहरूले एउटा आधिकारिक ट्रेड युनियनको चुनाव गराउन किन नसकेको?
आधिकारिक ट्रेड युनियनको चुनाव चाहिँ यो वर्ष गर्न लागेका छौँ हामीले, गर्न लाग्छ पक्का।
पक्का हुन्छ त?
दुईवटा समस्या छ त्यहाँ, दुईवटा समस्या। एउटा चाहिँ सहभागिताको निजामती सेवा ऐनमै नियमावलीमै एउटा व्यवस्था के रहेछ भने चुनाव गराउने बेलामा चाहिँ जो त्यो सङ्गठनको सदस्य भएको त्यो मात्रै भोटर हुन पाउने।
जस्तो हाम्रो आम निर्वाचनमा चाहिँ राजनैतिक दलको सदस्य भएको मान्छे मात्रैले भोट हाल्न पाउने भने जस्तो प्रोभिजन त्यहाँ रहेछ।
भन्यो भने
अनि अर्को चाहिँ संविधान सभाको चुनावको कुराहरू गरिरहेछौँ, अब त्यो कहिले होला र त्योसँग टाइमिङ गरौँला भनेर कुरेर बसेको यो वर्ष कार्यक्रम राखेका छौँ हामीले, हामी चाहिँ चुनाव गराउँछौँ। तर फेरि तपाईँलाई मैले यहाँ भनी पनि राखौँ, त्यो चुनाव गराउँदैमा कर्मचारीभित्र राजनैतिक दलहरूले भातृ सङ्गठन खोलेर गरेको राजनीति चाहिँ निर्मूल हुँदैन।
मुख्य सचिव भए
त्यहाँ प्रतिनिधित्व होइन, प्रतिनिधित्वको हिसाबले के भनेको छ भने सबभन्दा धेरै भोट ल्याउने सङ्गठनको अध्यक्ष हुन्छ, त्योभन्दा अलि थोरै ल्याउनेको उपाध्यक्ष हुन्छ।
त्यस्तो जरो गाडेको छ है,
भनेपछि अस्तित्वमा ती छुट्टा छुट्टै ब्लकमा जसले चाहिँ भोटिङ गरिरहेको हुन्छ त्यसको अस्तित्व रहने हो।
भनेपछि चुनाव पनि फरक मोडलको चुनाव, राजनीति पनि गरिरहने।
सबै दलको प्रतिनिधि भातृ सङ्गठनहरूको त्यहाँ चाहिँ केन्द्रीयमा प्रतिनिधित्व भइरहने भयो। त्यसकारण यो भातृ सङ्गठनको हिसाबले निजामती प्रशासनमा सङ्गठन हुनु हुँदै हुँदैन। यो चाहिँ सेवाग्राहीहरू जनताहरूको हितमा पनि छैन, किनभने सङ्गठनको सदस्य हुनेले चाहिँ म फलानु पार्टीको हितमा काम गर्छु भनेर शपथ खाएको हुन्छ, अनि निजामती कर्मचारीको हैसियतले म कुनै दलमा लाग्दिनँ भनेर शपथ खाएको हुन्छ, त्यही नै शपथै बाधा छ। त्यसकारण यो कुनै पनि हालतमा निजामती कर्मचारीमा यो चाहिँ यो अहिलेको जस्तो भातृ सङ्गठन टाइपको चाहिँ सङ्गठन हुनु हुँदैन।
भनेपछि तपाईँ
यो दुर्भाग्यपूर्ण हो, यसले धेरै विकृतिहरू ल्याएको छ। अब यहाँ चाहिँ निजामती कर्मचारीहरू सङ्गठितै हुनु हुँदैन भने चाहिँ होइन, तर दल विशेषको भातृ सङ्गठन जस्तो गरी सङ्गठन चलाउनु दिनु हुँदैन।
एउटा कुरा नि मुख्य सचिवजी, यो मुख्य सचिव भएर विद्युत प्राधिकरणको अध्यक्ष हुनुहुन्छ तपाईँ, किन हो त्यसो भएको?
त्यो त नियुक्ति गर्नेलाई सोध्न पर्यो, मलाई कसरी सोध्नुहुन्छ होइन? मैले
होइन, तपाईँ अब अध्यक्ष भए पनि लोड सेडिङ यही समय आजको समयमा गत साल 10 घन्टा थियो, अहिले 12 घन्टा छ, फरक त केही परेको छैन, झन् बढाएर छ।
एउटा चाहिँ हामी कहाँ त्यो गिमिक भन्छ नि, तत्काल एकदम चाहिँ एकदम चुड्केका भरमा समस्या समाधान गर्ने कल्पना गरिन्छ एउटा।
परिवर्तन भइहाल्छ कि
अनि दोस्रो चाहिँ व्यक्ति केन्द्रित सुधारको अपेक्षा गरिन्छ। तपाईँ त्यहाँ बस्नु भएको छ, अब कर्मचारी प्रशासनमा रामराज्य किन हुँदैन भनेर कल्पना गरिन्छ भने त्यो अवस्तुवादी हुन्छ। लोड सेडिङ कम गर्न अहिले कुनै पनि जादुको छडी कसैसँग छैन, कम गर्ने त्यस्तो पनि छैन, त्यस्तो पनि छैन।
कम घट्ने, पुरै आउट हुने होइन। ए
जति पनि लाइसेन्स लिएर बसेका उत्पादनको क्रममा रहेका छन् तिनीहरू सबै भनेकै भनेकै समयमा हाम्रो प्रणालीमा आएर हामीले चाहिँ विद्युत वितरण गऱ्यौँ भने सन् 2025 पछि पनि बर्खामा चाहिँ अरबौँ रुपियाँ बराबरको बिजुली खेर जानेछ र हिउँदमा चाहिँ यो 14 घन्टा लोड सेडिङ हुनेछ, अहिलेकै जस्तै गइरह्यो भने।
भनेपछि म अब एकैछिन अरू अरू थप सहभागीको फेरि लिन्छु। एकदम धेरै हात उठेको छ। दोस्रो लहरको महिला सहभागी हो, म तपाईँको लिन्छु।
नमस्कार, म बिना सिलवाल, पेसाले कोपिला नेपाल भन्ने संस्थामा काम गर्छु र अधिकारको सवालमा आवाज उठाउने महिला। एउटा चाहिँ यहाँले मैले भ्रष्टाचार गरेको छैन भनेर भन्नुभयो, असाध्यै खुसी लाग्यो। तपाईँका कर्मचारीहरूले यति धेरै यौनजन्य दुर्व्यवहारहरू गरिरहँदा, भ्रष्टाचार गरिरहँदा तपाईँलाई टुलु टुलु हेरेर बस्न केले बाध्य गराएको छ?
मैले यहीँ नि हस् हस्, धन्यवाद।
बिनाजी, तपाईँले टुलु टुलु हेरेर बसिरहनु भएको भन्नुभयो, हामीले चाहिँ सुन्नु
तर उदाहरण हेर्नुहोस् न, अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशबाट आएको चेलीमाथि त्यस्तो व्यवहार भयो
न, तपाईँलाई मैले त्यही भन्दैछु। तपाईँले विमानस्थलकै कुराहरू गर्दाखेरि यो विमानस्थलमा यो महिलालाई बलात्कार गर्ने र पैसा लिने महिलालाई बलात्कार गर्ने र त्यहाँ पैसा माग्ने कर्मचारीलाई कारबाहीको दायरामा लिएर आउनलाई सबभन्दा पहिले पहल थाल्ने मान्छे मै हो। तपाईँलाई मैले सार्वजनिक रूपमा भनेको छु। पहिला त्यो प्रहरीलाई समाएर जेल हाल्नुहोस् भन्ने पनि मै हो, त्यो बलात्कार गर्ने प्रहरीलाई। अनि मैले यो दुईजना जुन कर्मचारीले पैसा लिए ती कर्मचारीलाई कारबाही थाल्नुहोस् भनेर गृह सचिवलाई भन्ने मान्छे पनि मै हो। उहाँले अहिले छानबिन गरिरहनु भएको छ छन्, केही दिनभित्रै
भनेपछि मुख्य सचिवले सबै कुरा तपाईँले भन्नुपर्ने, कर्मचारी प्रशासनको अरूले केही नगर्ने, हेरेरै बस्ने हुँदो रहेछ हो।
होइन, उहाँले टुलु टुलु हेरेर बसेको भने हुनाले मैले हेरेर बसेको छैन भन्ने अर्थमा भनेको हो। मेरो पहलमा मैले उहाँ महिलालाई आफैले मेरो कार्यकक्षमा उहाँको बुवा आमासँग भेटेर उहाँ महिलालाई सान्त्वना दिने, उहाँलाई चाहिँ परेको पिरमर्कामा हामी अपराधीलाई कुनै पनि हालतमा छोड्दैनौँ। जात जाति भाषा लिङ्ग वर्ण क्षेत्र राजनीति कुनै आधारमा त्यसलाई चाहिँ मोलाहिजा गरेर नजोगाउने हामीले गर्ने कर्तव्य त्यो हो। तदारुकता साथ कार्यान्वयन गर्ने, पीडितलाई न्याय दिने र पीडकलाई दण्ड दिने, हामी त्यही काममा लागिरहेछौँ। टुलु टुलु हेरेर बसेका छैनौँ। महिलालाई केही राहत स्वरूप भनेर औषधि उपचार गर्न काठमाडौँ आउँदा जाँदाको खर्च भनेर नेपाल सरकारले 1,50,000 दिने निर्णय मेरै पहलमा गरेको छ हिजो। अर्को कुरा, मैले भ्रष्टाचार गरेको छैन, गर्दिनँ, नम्बर एक तपाईँलाई। दोस्रो कुरा मैले के भन्छु भने पटक पटक मैले भन्ने के गरेको छु भने अपराधी कुनै दल विशेषको हुँदैन। राजनैतिक दलहरूले, पार्टीका दलका नेताहरूले पनि कुनै अपराधीलाई जोगाउन खोज्यो भने मैले यो तपाईँको दलको सदस्य चाहिँ भएर अपराध गर्न पाउँदैन, कि चाहिँ दलको सदस्यबाट यसलाई झिकिदिनुहोस् या चाहिँ अपराध गरेको बेलामा कार्यान्वयन गर्ने अधिकार दिनुहोस्।
हस् हस्, धेरै हात उठेका छन्।
त्यसकारण यो हुँदैन भन्ने हामी भन्छौँ।
म चाहिँ कृष्ण गिरी, नेकपा माओवादी पोखरा नगरको संयोजक। घुसको कुरा आयो, घुस प्रमाणसहित आउनुहोस् भन्ने कुरा हुन्छ। घुसको प्रमाण चाहिँ हामी खोज्दै जाँदाखेरि नपाइने अवस्था छ। यसमा चाहिँ हामीले यसको प्रमाण जुटाउनका निमित्त गऱ्यौँ भने कसैलाई पनि कारवाही नहुने अवस्था छ। यसलाई हामी कसरी जान सक्छौँ, यसको बारेमा के सोचिराख्नु भएको छ? अर्को चाहिँ यो थोरै यहाँ घुस खाने कार्यालय भनेर आयो, यातायात व्यवस्था कार्यालय पनि एउटा कार्यालय हो, यसलाई मैले थप गरेँ। र मुख्य सचिव
यो घुसको कुरा गर्दा नि कृष्णजी, खबरहरूमा आएअनुसार त्यो पोखरामा बन्न लागेको अन्तर्राष्ट्रिय विमानस्थलको प्रसङ्गमा तपाईँको पार्टी निकटका केहीले घुस खाए खुवाए भन्ने थियो नि है?
यस हो, यो घुस खाएको चाहिँ होइन, यसमा स्पष्ट हुनको निमित्त म अनुरोध गर्दछु। यसलाई घुस खाएको घुस लिएको भनेर जसरी व्याख्या गरेको छ यो गलत समाचार हो। यसलाई म यहीँ स्पष्ट गर्न चाहन्छु।
तपाईँको यहाँको पार्टीले स्वीकार गरेको होइन र तपाईँको पार्टीको यहाँको संयन्त्रले?
त्यस्तो होइन, हामीले सहयोग लिएको कुरा पार्टीले स्वीकार गरेको हो, घुस खाएको कुरा चाहिँ होइन।
ए, सहयोग लिएको घुस होइन।
होइन, घुस होइन, घुस चाहिँ हामीले ढाँटेर छलेर कसैलाई चाहिँ यो बन्नको निमित्त नबनाउनुको निमित्त भनेर पार्टीले पैसा लिएको चाहिँ छैन।
त्यसो भए त कर्मचारीले पनि मालको होस् वा तपाईँले भनेको यातायातकोले सहयोग बापतको यसो लिएको होला नि त, घुस होइन होला नि त।
त्यसको होइन, त्यस्तो होइन।
त्यसो भए त
सरकार राजनीतिक दललाई त्यो कुरा छुट छ, तर कर्मचारीलाई बस्न सहयोग भनेर लिने कुरा चाहिँ होइन, होइन, घुस खाने कुरा होइन, सहयोग लिने कुरा छुट छ।
ए राजनीतिक दललाई चाहिँ त्यसमा त्यो छुट,
यो कुरामा हामी स्पष्ट हुन जरुरी छ।
त्यो त कर्मचारीले पनि छिटो काम गर्दै बापत सहयोग लिएका होला नि त 200-500।
सहयोग लिने कुरा चाहिँ छुट छ, त्यस्तो हुँदैन, त्यो हुँदैन जस्तो लाग्छ है मलाई। मुख्य सचिवले भन्नु होला यसको बारेमा। अर्को चाहिँ यो।
हस् हस्, धन्यवाद। म अरू सहभागी यहाँ अगाडि छोटो भन्छु भनेर भन्नुभएको थियो, म उहाँको लिन्छु है।
जय नेपाल, म रामजी कुँवर, नेपाल ट्रेड युनियन कङ्ग्रेसबाट। मुख्य सचिवले आधिकारिक युनियनको चुनावको कुरा गर्नुभयो। यो उहाँ आफै विद्युत प्राधिकरणको अध्यक्ष पनि हुनुहुन्छ कि विद्युत प्राधिकरणका आधिकारिक युनियनको चुनाव चाहिँ गराउने भनेर आवाज उठिरहँदाखेरि तपाईँले त्यहाँ किन आधिकारिक युनियनको चुनाव गराउनु सक्नु भएको छैन? र जुन नेपाल सरकारले आधिकारिक युनियनको चुनाव गराउने भनेको छ त्यो प्रक्रिया गलत छ। तपाईँहरूले बुझ्नु पर्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कि आधिकारिक युनियनको चुनाव कसरी गराइन्छ भनेर। एउटाले जित्यो अध्यक्ष अनि त्यसको उपाध्यक्ष, त्यो चाहिँ एकदमै गलत हो। तपाईँहरूले अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग त्यो सोध्नु जरुरी छ जस्तो मलाई लाग्छ।
हस्, म जवाफ लिउँला, अरू सहभागीहरूको पनि म लिन्छु।
मेरो नाम गङ्गा लामिछाने, म सामुदायिक सेवा केन्द्रको बैदामको कार्य समितिको सदस्य र हिजो मात्रै म चाहिँ नयाँ लाल पूर्जा बनाउन गएँ।
ए
अस्ति दिनभरि लाग्यो, बन्न सकेन। दिनभरि म बसेँ, म बन्नै सकेन। अनि एकजनाले लेखिदिन्छ, लेखिदिएर अब 200-400 दिएपछि त्यो कागज हामीले लिएर गयो भने त्यो हेर्दै हेर्दैनन्, चिया खान लाग्ने, अरूसँग गफ गरेर बस्ने, फोनमा गफ गरेर बस्ने हुन्छ। जुन त्यो लेखनदास छ, अलि कडा पैसा लिएर जाने, उसले लिएर उसको पछि पछि हामी गयौँ भने तुरुन्त काम हुन्छ। त्यो कमिसन भाग लाग्ने भएर हो या के हो, त्यस्तो हुन्छ के।
अघि यहाँ त्यही ठाउँको ऋषिराम लामिछानेजीले त त्यस्तो त मलाई कहिल्यै थाहा छैन भन्नुभएको थियो त।
त्यो उहाँले मालपोतको सर नै यहाँ भएको भएर मलाई भन्न मन लाग्यो। अनि मेरो 2 किता बनाउन 2टा लाल पूर्जा बन्ने भन्ने भयो, त्यहाँबाट 200-200 400 रुपियाँ लाग्छ भन्नुभयो। 400 रुपियाँ लागेको त्यो रसिद हुनु पर्थ्यो कि पर्थेन? यो जथाभावी लिन पनि पाइएन, यसको पनि केही सही ऊ हुनु पर्यो।
मुख्य सचिवजी, यो सम्भव छ कि छैन? लेखनदार यति मात्र लिन पाउने अनि जति लिएको त्यसको बिल काट्नै पर्ने भन्ने किन नभए होला?
सम्भव छ होइन, अब गराउनुपर्छ, गर्छु।
गर्नुहुन्छ त्यसो भए त्यसलाई? मान्यता मात्रै त होइन है यो।
होइन होइन, त्यस्तो होइन। यो लेखनदासको पैसालाई चाहिँ व्यवस्थित गर्न, पारदर्शी बनाउन र लिएको पैसाको रसिद दिने प्रणाली सुरुवात गर्नेछु। मैले तपाईँलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कृष्ण गिरीजीले चाहिँ घुसको प्रमाण जुट्दैन भन्नुभयो। तपाईँले भनेको कुरा सत्य हो। मैले भने घुस लिनदेन कस्तो हुन्छ भने कहिलेकाहीँ दिनेलाई फाइदा पनि हुन्छ। एउटा चाहिँ दुःख दिएर खाने हुन्छ, जस्तो सेवाग्राहीलाई मालपोतमा जानुभयो, किता काट गर्दा के गर्दा, आफ्नो जग्गा सम्बन्धी कारोबार गर्दा, खानेपानीमा सेवा लिन जाँदाखेरि उनीहरूलाई दुःख दिएर अल्झाएर खाने एउटा हुन्छ त्यो। अर्को चाहिँ के हुन्छ भने लिने र दिने दुइटै मिलेर खाने। भन्सारमा हुने भ्रष्टाचारका कुराहरू भयो, करमा हुने भ्रष्टाचारका कुराहरू भयो, मालपोतमा पनि सार्वजनिक जग्गाहरू दर्ता गरेर एउटाको जग्गा अर्काको नाउँमा दर्ता गरिदिएर खाने कुराहरू भयो, त्यसमा दुइटा मिलेर खान्छन्। त्यो मिलेर खाने झन् खतरनाक, धेरै ठुला परिमाणमा र खुट्याउन पनि गाह्रो हुने, अझ प्रमाण भेटाउन पनि गाह्रो हुने कारोबार होइन।
त्यसको लागि के गर्नुभएको छ त तपाईँ आफू मुख्य सचिवको हैसियतले?
त्यही हो, मैले अघि नै भने तिनवटा कुराहरू लिएर आएको छौँ पारदर्शिताको लागि। एउटा जस्तो विकास निर्माण पनि असाध्यै धेरै भ्रष्टाचार छ, यो अघि एकजनाले उठाउनु भएको थियो। त्यो विकास निर्माणमा भएको भ्रष्टाचारलाई यहाँ कति पैसा आएको थियो, के काममा कुन प्रयोजनको लागि कति रकम खर्च भयो, त्यो खर्च भएको हिसाब किताब बिल भरपाई सार्वजनिक गर्न सक्दाखेरि कम हुन्छ, त्यो स्वाभाविक ढङ्गले कम हुन्छ। त्यसकारण हामीले अनिवार्य रूपमा हरेक विकास निर्माण कार्यमा सार्वजनिक सुनवाई गर्नुपर्ने गरी अहिले लिएर आएको सरकारको सुशासन कार्ययोजनाको एउटा अभिन्न अङ्ग हो।
तर त्यो त नाम मात्रै छ क्यारे होइन?
होइन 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 होइन, जान्छ, गइरहेछ। अहिले जिल्लाहरूमा वर्षमा 2 पटक घुम्ती शिविर र घुम्ती शिविरमा अनिवार्य रूपमा त्यो क्षेत्रमा भएका क्रियाकलापहरूको सार्वजनिकीकरण गर्न लगाइरहेछौँ। त्यसमा राजनैतिक दलको सबैभन्दा ठुलो भूमिका हुन्छ, निजामती कर्मचारीका सङ्घ सङ्गठनहरूको भूमिका पनि हुन्छ। तपाईँहरूले आफ्ना सदस्यहरूलाई आफ्ना क्रियाकलापहरू पारदर्शी बनाउन, उत्तरदायी बनाउन, जनताप्रति अलि बढी संवेदनशील भएर जनताहरूका सेवाहरू गुनासो सुन्ने र उनीहरूलाई उनीहरूका कामहरू छिटो छरितो ढङ्गले बिना झन्झट, बिना अतिरिक्त शुल्क लिइदिनको लागि आफ्ना सदस्यहरूलाई परिचालन गरिदिन मैले सङ्घ सङ्गठनलाई आह्वान गर्छु।
यहाँनिर नि मुख्य सचिवज्यू, यो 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 एउटा प्रसङ्गमा नि यो मन्त्रीले सचिवहरूलाई घुस खुवाउन सिकाउने हो कि सचिव कर्मचारी संयन्त्रले एकदम निष्ठा र त्यागको राजनीति गरेर आएका मन्त्री नेताहरूलाई घुस खुवाउन सिकाउने हो?
सबै सुन्नु, घुस भने चाहिँ सानो अङ्ग भयो। भ्रष्टाचारमा मैले ओदान भन्ने गरेको छु। त्यो भ्रष्टाचारको ओदान चाहिँ त्रिखुट्टी हुन्छ।
को को हुन्छ त्यो खुट्टामा?
एउटा कर्मचारी, अनि एउटा नेता, अर्को चाहिँ त्यो घुस प्रदायक हुन्छ। अनि अब त्यो लिने र दिनेमा चाहिँ नेता चाहिँ पछाडि हुन्छ, यो कर्मचारीले लिएर नेतालाई बुझाउँछ।
यसमा नि यो अनियमितता वा यस्तो खालकोमा तपाईँहरूले कारवाही गर्ने भनेर भन्नुहुन्छ।
त्यसकारण चाहिँ
त्यो कारवाही गर्दाखेरि तपाईँहरूले कर्मचारीलाई चाहिँ दुर्गमतिर सरुवा गरिदिन्छ, हिमालतिर वा कर्णालीतिर। त्यस्तो त्यो अनियमितता गर्ने कर्मचारीलाई त्यहाँको जनतालाई झन् त्यो पछाडि पारिएको जनतालाई पिरे पनि पिरुन् भनेर हो।
सामान्यतया के हो भने अघि हाम्रो कृष्णजीले भने जस्तो कहिलेकाहीँ चाहिँ कुराहरू आउँछ, यसले बदमासी गर्यो, भ्रष्टाचार गर्यो, यो गर्यो त्यो गर्यो भनेर कुरा चाहिँ आउँछ। अनि प्रमाण नभइकन कारबाही गर्न मिल्दैन। भ्रष्टाचारको कारबाही गर्न नमिलेपछि उसलाई चाहिँ खासमा बढी जनताको जनसम्पर्क हुने अड्डाबाट अलग्गाइदिने, त्यो पनि एउटा
तर त्यसो गर्दाखेरि कम सम्पर्क हुने भनेको हिमालीतिर वा दुर्गमको अर्थमा कर्णाली प्रदेश भने जस्तोमा पठाइदिने, त्यहाँको उसै त पछाडि पारिएको त्यहाँको जनतालाई झन् पिरोस् भनेर हो।
कर्णाली मात्रै पनि होइन, जगेडामा राख्ने पनि त्यो।
मैले दुर्गमको अर्थमा कर्णाली शब्द प्रयोग गरेको
तर तपाईँले त्यो अब इन जनरलाइज किन गर्न मिल्दैन भने केही अनियमितताका कुराहरू देखियो विद्युत प्राधिकरणमा अस्ति, मैले तपाईँलाई भन्छु एक्जाम्पल दिएर भन्नुपर्दा, अनि त्यो अनियमितताको ठ्याक्कै छानबिन गरेर अभियोग लगाउनलाई त कानुनसम्म ढङ्गले जानुपर्छ। हामीले अनुमानका भरमा, मलाई लागेको भरमा कसैलाई मैले चाहिँ अपराधी बनाउन सक्दिनँ। त्यसकारण हामीले के गर्यौँ भने त्यो दुर्गम ठाउँमा होइन, अब एमडीको कार्यालयमा चाहिँ जगेडामा राख्ने गरी चाहिँ अहिले केही कर्मचारीहरू राखेका छौँ हामीले। त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ भन्न खोजेको तपाईँलाई मैले।
प्राधिकरणको।
हाम्रो यहाँ रामजीजीले भन्नुभयो, तपाईँलाई मैले यहीँ पनि फेरि आग्रह गर्छु, राजनीति नगरिदिनुहोस् कृपया, दलको राजनीति नगरिदिनुहोस्। म विद्युत प्राधिकरणमा गएको जम्मा जम्मी 3 हप्ता भयो। तपाईँले विद्युत प्राधिकरणमा तपाईँ सम्बद्ध युनियनले समेत मिलेर पालेर राखेका 20औं वर्षका समस्या छन्, अनि तपाईँले चुनाव गराउन किन सक्नु भएन भन्नुहोस्। 15 दिनमा चुनाव हुन्छ। तपाईँले चाहिँ यहाँ यो तपाईँले अन्तर्राष्ट्रिय हेर्नुहोस्, यो हेर्नुहोस्, त्यो हेर्नुहोस् भनेर तपाईँहरू नै मिलेर लिएर आउनु भएको निजामती सेवा ऐन मैले ल्याएको होइन। त्यो अहिलेको निजामती सेवा ऐनको संरचना कस्तो हुने, निजामती सङ्गठनको अवस्था कस्तो हुने भन्ने कुराको चाहिँ सङ्घ सङ्गठनमा तपाईँहरूले दाबी गर्नुहुन्छ हामीले लिएर आएको के सामुदायिक सौदाबाजी सहितको ट्रेड युनियन भनेर। अब अहिले चुनाव गर्ने बेलामा आएर तपाईँ बखेडा के झिक्दै हुनुहुन्छ भने अन्तर्राष्ट्रिय हेर्नुहोस्, यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, कहाँ हेर्नु जाने म? तपाईँहरूले त्यही भनेर लिएर आयो। अहिले तपाईँहरू चाहिँ दल विशेषको आग्रहमा लागेर अथवा यता लागेर उता लागेर गर्नुहुन्छ भने त म के गर्न सक्छु?
यो युनियनको प्रसङ्गमा नि सचिवज्यू, यो युनियनहरू कसैलाई चाहिँ आकर्षक ठाउँमा पऱ्यो, कसैलाई अनाकर्षक ठाउँमा सरुवा गर्यो भनेर भन्छन्।
त्यसकारण
के हो त्यो आकर्षक अनाकर्षक हुने? कहाँ चाहिँ बढी आकर्षण हुने रहेछ?
दुईवटा क्षेत्रलाई विश्वव्यापी रूपमै चाहिँ भ्रष्टाचारको लागि बढी जोखिमयुक्त ठाउँ भनिन्छ। एउटा चाहिँ जहाँ बढी पब्लिकको असाध्यै धेरै दैनन्दिन सम्पर्क भइरहन्छ त्यो अड्डा हुन्छ, त्यो चाहिँ
भनेपछि जहाँ भ्रष्टाचारको जोखिम हुन्छ कर्मचारी झन् ती चाहिँ आकर्षक ठाउँ भनेर जान पाऊँ भन्छन् है,
हो, त्यो डेफिनेटली हो। दोस्रो चाहिँ के छ भने दोस्रो जोखिमयुक्त ठाउँ भनेको जहाँ धेरै कारोबार हुन्छ, कारोबार भनेको आर्थिक कारोबार हुन्छ, त्यो पनि भ्रष्टाचारको जोखिमयुक्त अड्डा हो।
जस्तो भन्सारहरू होलान्।
होइन, विकास निर्माणको ठुल्ठुला आयोजनाका कुराहरू भए, विमानस्थल आयोजनाका कुराहरू भए।
मलाई एउटा जान्न मन लागेको व्यक्तिगत हिसाबले तपाईँ कलेज पढ्दाखेरि विद्यार्थी हुँदा अब्बल दर्जाको विद्यार्थी हुनुहुन्थ्यो, कस्तो थियो?
अब आफ्नो आफै कसरी भनिरहनु है, म चाहिँ त्रिभुवन विश्वविद्यालयको ब्याचलर्स लेभलको टप गोल्ड मेडलिस्ट हो म चाहिँ।
कति पर्सेन्ट ल्याउनु भएको थियो?
मास्टर्स डिग्रीमा मैले 72% ल्याएको छु। त्यो बेलाको एकदमै धेरै थियो भन्नुहोस् न।
ओहो,
अब त्यो बेला अरू प्रचलन चाहिँ 60, 62, 65 ल्याउने थियो टपरहरूले, म चाहिँ
भनेपछि झन्डै झन्डै डिस्टिङसनको नजिक त्यतिखेर पनि
अनि त्यतिखेर लिएर आएको मैले। म मास्टर्स डिग्रीमा पनि म चाहिँ एकदम अब्बल दर्जाको विद्यार्थी हो।
कति पर्सेन्ट ल्याउनु भएको थियो?
मैले मास्टर्स डिग्रीमा 74 ल्याएको छु। अनि तर
भनेपछि अहिले त तपाईँ सरकारी कर्मचारीहरूको सर्वोच्च पदमा हुनुहुन्छ। हाम्रा सरकारी कर्मचारीहरूले चाहिँ कति प्रतिशत ल्याउँछन् नि कार्य सम्पादन मूल्याङ्कनमा?
त्यो त अनौठो छ, अधिकांश कर्मचारीहरूले 100% ल्याउँछन्,
कति? 100मा 100 नै।
अधिकांशले।
भनेपछि तपाईँ अब्बल दर्जाको विद्यार्थीले जम्मा 70, 74, 75% ल्याउने, तपाईँले नै काम गर्न सकेन भनेर कतिपय अवस्थामा भन्नुभएको छ, नेताहरूले भनेका छन्। अब अख्तियारले होस् वा अरू कतिपय महालेखा लगायतका ठाउँले चाहिँ कार्य सम्पादन राम्रो भएन भनेको कर्मचारी प्रशासनले चाहिँ कसरी 100% 100मा 100 नै अङ्क ल्याएको?
त्यहाँ चाहिँ कर्मचारी प्रशासन मूल्याङ्कन पद्धतिमा त्रुटि छ। त्यो मूल्याङ्कन पद्धतिमा भएको त्रुटिको कारणबाट यो सिर्जना भएको।
त्यसमा तपाईँले पनि 100मा 100 दिनुभएको छ है सहसचिवहरूको मूल्याङ्कन गर्दा।
अब कतिपयलाई, सबैलाई दिएको छैन, कतिपयलाई दिएको छु मैले।
धेरैले पाएका छन् कि थोरैले चाहिँ 100मा 100 पाएका छन्?
आधा आधी जस्तोले 100मा 100 पाएका छन्।
अनि 100मा 100 पाउने कर्मचारीबाट कार्य सम्पादन भएको कामलाई चाहिँ तपाईँले नम्बर दिनु पऱ्यो भने कति दिनुहुन्छ होला?
त्यो अब यस्तो छ, जस्तो के हुन्छ भने त्यो तुलना हो, त्यसलाई 100मा 100 दिएपछि अनि चाहिँ त्यो एकदमै अब्बल भयो र अर्को चाहिँ भएन भन्ने भन्दा पनि दुईवटा उस्तै उस्तै काम गर्नेलाई उस्तै उस्तै नम्बर दिएको।
काम गरेको छैन भने कसरी 100मा 100 आयो नम्बर?
अब जस्तो विषयगत छ, वस्तुगत छैन मूल्याङ्कन प्रणाली, मैले त्रुटि छ त्यसमा भने, अर्कोले चाहिँ त्यत्तिकै काम गर्ने कर्मचारीलाई मैले चाहिँ 80 दिएँ, अर्कोले 99 दियो भने त्यो जिन्दगीभरि प्रमोसन हुँदैन। त्यसकारण उस्तै उस्तै काम गर्नेलाई उस्तै उस्तै नम्बर दिएको, 100मा 100 नभन्नु यसलाई।
यो 24 घको आतङ्क छ प्रशासनभित्र भन्छन्, खास के हो?
त्यो बढुवा चाहिँ राम्रो काम गर्ने मान्छेलाई प्रोत्साहन स्वरूप दिइन्छ। नेपालको निजामती प्रशासन चाहिँ परम्परागत मूल्य मान्यतालाई पनि कुनै न कुनै हिसाबले चाहिँ ऐनको कार्यान्वयनमा ल्याएको कारणले गर्दा बढुवा न्यायोचित भएन। हुँदा हुँदै चाहिँ बढुवाको सर्वमान्य सिद्धान्त तोडेर बढुवाको प्रणाली सुरु गरियो। यो 24 घएको बढुवाले चाहिँ सबैलाई बढुवाको पद नभए पनि बढुवा, सबैलाई बढुवा, पद नभए पनि बढुवा, बिना पदको बढुवा।
अब कसरी व्यवस्थापन गर्ने त?
अनि त्यो कारणले गर्दाखेरि सुरुमा त धेरै लामो समयसम्म बढुवा रोकिएर बसेका कर्मचारीहरू धेरै उत्साही भए, खुसी भए। जब चाहिँ त्यसले धेरै विकृतिहरू ल्यायो, जस्तो ओभरसियर मान्छे इन्जिनियर भयो अनि चाहिँ हेल्थ असिस्टेन्ट मान्छे डाक्टर भयो भने जस्तै बढुवामा त्यस्ता पनि भए, योग्यतै नपुगेका मान्छे बढुवा पनि भए। एउटा कुरा माथिल्लो ओहदा ओगट्न पनि पुगे। अर्को माथिल्लो ओहदाको चाहिँ काम दिने बढुवामा प्रावधान थिएन, किनभने माथिल्लो ओहदाको काम दिनलाई त पद चाहिन्छ, बिना पद बढुवा गरिरहेको थियो। सुविधा दिने तर काम चाहिँ तलकै गर्नुपर्ने भनेर राखिएको थियो।
काम नदिने।
त्यसले चाहिँ निजामती कर्मचारीमा ठुलो विकृति भित्र आयो। भनेको मतलब अब समस्या कहाँ हो त भन्दाखेरि 24 घएको बढुवा प्रणालीमा त्रुटि छ। त्यो प्रणालीमा त्रुटि छ भने सच्याउनको लागि 24 घ 1 भन्ने प्रकृतिको बढुवा चाहिँ बन्द गर्नुपर्ने हुन्छ, जहाँ समस्या छ त्यहाँलाई। त्यो प्रणालीको सट्टा अर्को वैज्ञानिक प्रणालीले त्यसलाई प्रतिस्थापन गर्ने हो। अहिले त्यसलाई व्यवस्थापन गर्न सकिएको छैन, कानुन संशोधन नगरिकन अर्को कुनै तरिकाबाट व्यवस्थापन गर्न सकिँदैन। त्यो चाहिँ
अब एउटा कुरा नि मुख्य सचिवज्यू, तपाईँको सचिवालयको कुरा गरौँ। तपाईँको सचिवालय सामान्य नै छ, त्यस्तो ठुलो भव्य साधन स्रोत सम्पन्न देखिँदैन। मुख्य सचिवको सचिवालय के के बन्दोबस्त गरियो भने तपाईँलाई आफ्नो कार्य सम्पादन गर्न अझ सजिलो हुन्छ होला?
अब अहिले हामीले चाहिँ मैले एकजना म्यान पावर थपेको छु अहिले जम्मा। अनि त्यसपछि अब अहिले हामीले चाहिँ सबै अब त्यहाँ आइरहेका कुराहरू अभिलेख राख्ने र त्यसको अनुगमन गर्ने, सम्बन्धित कार्यालयमा पठाउने र भएको कामको अनुगमन गर्ने प्रणाली हामीले विकास गरेका छौँ। अब अहिले हाम्रो चाहिँ अब पेपरलेस अफिस बनाएर जान सक्यो भने काम छिटो छरितो हुन्छ कि भनेर त्यतातिर तयारीमा लागिरहेछौँ। मुख्य सचिवको सचिवालय चाहिँ एउटा निरीह अड्डा जस्तो चाहिँ देखिने अवस्था विद्यमान रहेछ, हाम्रो धेरै वर्षदेखि त्यस्तो छ। त्यसलाई सुदृढीकरण गर्ने भनेको चाहिँ समग्र नेपालको निजामती प्रशासनको परिचालन अथवा सार्वजनिक प्रशासनकै, निजामती भन्दा पनि सार्वजनिक प्रशासनकै परिचालनमा समन्वय, सहजीकरण र निगरानी, तिनवटा काम, समन्वय, सहजीकरण र निगरानी गर्नको लागि सक्षम र चुस्त दुरुस्त अड्डा बनाउने चाहिँ मेरो योजना छ।
हस्, म आजको बहस यहाँनिर टुङ्ग्याउँछु। आज हामीले नेपालको कर्मचारी प्रशासनका बारेमा मुख्य सचिव लीलामणि पौडेलसँग छलफल गऱ्यौँ। आजको छलफल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672 र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। SMS मार्फत प्रतिक्रिया पठाउन साझा सवालको संक्षिप्त रूप SS type गरी आफ्नो सन्देश लेखेर 6677 मा पठाउन सक्नुहुन्छ। साझा सवाल तपाईँ bbcsajhasawal.com सुन्न र हेर्न तथा youtube.com/bbcsajhasawalमा हेर्न सक्नुहुन्छ। आजको यो बहसमा सहभागी भइदिनु भएको मुख्य सचिव लीलामणि पौडेलजी, यहाँलाई धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
र यो कार्यक्रममा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।